नमस्कार सम्पूर्णमा, म तपाईहरुकै प्यारी क्षितिजा मिस। आज चाहिँ म कक्षा 11 का लागि केही विषयवस्तुहरू लिएर आइसकेको छु। कक्षा 12 को अनलाइन कक्षाको अपार सफलतापछि धेरैले कक्षा 11 को बारेमा पनि भिडियो बनाइदिनुस् न भन्नुभएको भएर आज चाहिँ मैले यस विषयमा चाहिँ केही जानकारीहरू लिएर आएको छु। तपाईहरुलाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ हामी सामाजिक अध्ययनको चाहिँ केही ऐतिहासिक पृष्ठभूमिको बारेमा जानेर अनि सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको चाहिँ भिन्नताको बारेमा चाहिँ हामी छलफल गर्छौँ है त। ओके, ढिला नगरी हामी सुरु गरौँ। मैले यहाँ सानो प्रेजेन्टेसन पनि तयार पारेको छु। तपाईहरुलाई स्क्रिनमा पनि कतै कतै नोटहरू आवश्यक परेको ठाउँमा चाहिँ मैले ह्यान्डरिटन नोटहरू पनि हालिदिने छु है त। सामाजिक अध्ययनको सुरुवात चाहिँ सर्वप्रथम संयुक्त राज्य अमेरिकामा चाहिँ सन् 1916बाट चाहिँ स्थापना भएको थियो हैन, सुरुवात भएको थियो। यसलाई चाहिँ सुरुमा छलफलको विषयवस्तुबाट पछि औपचारिक पाठ्यक्रम बनाउनु पर्ने कुरामा चाहिँ अगाडि बढाइएको थियो। यसलाई एकदमै धेरै कन्ट्रिब्युट गर्नुभएको भएर जोन डिवीलाई चाहिँ सामाजिक अध्ययनका पिता अथवा अर्थात् ज्ञाता पनि भन्ने गरिन्छ है। सन् 1916मा सुरु भयो। सामाजिक अध्ययनका पिता भनेर चाहिँ जोन डिवीलाई चाहिँ चिन्ने गरिन्छ। अब सामाजिक अध्ययन भनेको के हो त भन्ने विषयमा चाहिँ तपाईहरुले कुरा गर्नुहुन्छ भने सामाजिक अध्ययन भनेको विभिन्न विषयवस्तुहरूलाई चाहिँ एकीकृत रूपमा अध्ययन गराउने विषय हो। जस्तै राजनीति, त्यस्तै गरी समाजशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, भूगोल, दर्शनशास्त्र जस्ता कुराहरू चाहिँ यसमा समेटिएको छ। यसमा विशेष गरी व्यक्ति, समाज र परिवेशको चाहिँ जानकारी दिने विषय हो। सुरुवाती अवस्थामा चाहिँ सामाजिक अध्ययनको सुरुवात गर्नुको प्रमुख उद्देश्य भनेको चाहिँ आप्रवासीहरूबीच भएको द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्नु थियो भने पछि गएर चाहिँ देशका लागि चाहिँ आदर्श नागरिक उत्पादन गर्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ है। अनि कक्षा 11-12 को पाठ्यक्रममा चाहिँ 2077 सालदेखि चाहिँ यसलाई समावेश गरिएको हो भने विद्यालय स्तरको पाठ्यक्रममा चाहिँ विक्रम सम्वत 2011बाट चाहिँ पाठ्यक्रममा समावेश गरिएको छ। यो चाहिँ तहगत अध्ययन हो भनेको चाहिँ लेभल अनुसार फरक फरक एजुकेसन चाहिँ यसको बारेमा हामीले लिने गर्छौँ र यो एउटा औपचारिक पाठ्यक्रममा आधारित विषय पनि हो। अब चाहिँ यसको महत्त्वको विषयमा म तपाईहरुलाई भन्छु। यसको महत्त्व भनेको चाहिँ आदर्श नागरिक उत्पादन गर्ने, लोकतान्त्रिकरणको अभ्यास गराउने, आफ्नो परिवेशको जानकारी प्राप्त गर्ने अनि समसामयिक जानकारीहरूको बारेमा चाहिँ घटनाहरूको बारेमा जानकारी लिने, दैनिक तथा व्यावसायिक जीवनमा आउने विभिन्न समस्याहरू समाधान गर्ने, उचित भविष्यको निर्माण गर्नलाई समाजको बारेमा चाहिँ राम्रोसँग बुझ्ने अथवा बुझाउने, नेतृत्वदायी सिप विकास गर्नका लागि विभिन्न क्षमता अभिवृद्धि गर्ने सिपहरूको ज्ञान दिने, सामाजिक विविधताको चाहिँ ज्ञान प्रदान गर्ने चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। अब हामी यसपछि कुरा गर्छौँ सामाजिक अध्ययन, सामाजिक विज्ञान र सामाजिक शिक्षाको चाहिँ अन्तर सम्बन्ध अथवा भनौँ भिन्नताको बारेमा। सामाजिक विज्ञानहरू भन्ने बित्तिकै समाजमा रहेका विभिन्न तथ्यहरू, जानकारीहरूलाई चाहिँ खोज अनुसन्धान गरेर सिद्धान्त प्रतिपादन गर्ने विषय हो हैन। त्यस्तै गरी सामाजिक अध्ययन भनेको चाहिँ समाजमा रहेका विभिन्न पक्षहरू, विभिन्न विषयवस्तुहरूलाई चाहिँ एकीकृत रूपमा अध्ययन गराउने विषय हो हैन। अनि अर्को चाहिँ सामाजिक शिक्षा भनेको जन्मदेखि नमरुन्जेलसम्म लिइने चाहिँ व्यावहारिक शिक्षामा आधारित ज्ञान हो हैन। सामाजिक विज्ञान चाहिँ अनुसन्धानमा आधारित हुन्छ भने सामाजिक अध्ययन पाठ्यक्रममा आधारित हुन्छ र सामाजिक शिक्षा चाहिँ अनौपचारिक शिक्षा भनेको हाम्रो सांस्कृतिक परिवेश, हाम्रो धर्म, संस्कृति, हाम्रो घर परिवारमा चाहिँ आधारित हुने गर्दछ। सामाजिक विज्ञानको क्षेत्र चाहिँ बृहत रहेको छ किनभने यसले चाहिँ धेरैवटा क्षेत्रहरूलाई चाहिँ समावेश गर्छ। सामाजिक अध्ययनको क्षेत्र चाहिँ एकदमै सीमित रहेको छ अनि यो तहगत पनि रहेको छ किनभने यसले चाहिँ लेभल अनुसारको चाहिँ ज्ञान दिने गर्दछ। अर्को चाहिँ सामाजिक शिक्षा चाहिँ समय, परिस्थिति र स्थान अनुसार चाहिँ फरक हुने गर्छ हैन। सबैले सिक्नुपर्ने शिक्षा चाहिँ फरक हुन्छ नि त। जस्तै कसैको परम्परा फरक हुन्छ, अब बुद्ध धर्मावलम्बीको परम्परा फरक हुन्छ, हिन्दू धर्मावलम्बीको परम्पराहरू चाहिँ फरक हुने गर्दछ। त्यस्तै गरी सामाजिक विज्ञान चाहिँ विश्वविद्यालय स्तरको हो भने सामाजिक अध्ययन चाहिँ विद्यालय स्तरको हो। अनि सामाजिक शिक्षा चाहिँ सबैले निभाउनु पर्ने हुन्छ भनेको सम्पूर्ण जन्मदेखि नमरुन्जेलसम्म सबैले निभाउनु पर्ने स्तरको हुन्छ यो। अब यसको उदाहरण चाहिँ जस्तै कार्ल मार्क्सको सिद्धान्त, प्लेटोको सिद्धान्त, विभिन्न दार्शनिकहरूको सिद्धान्तहरूलाई लिन सकिन्छ। सामाजिक अध्ययनको उदाहरण चाहिँ सामाजिक अध्ययन किताबलाई लिन सकिन्छ भने सामाजिक शिक्षाको उदाहरण चाहिँ नैतिक शिक्षा, अनुशासन, परम्परा, धर्म, संस्कृति, चाडपर्वको ज्ञान भनेर चाहिँ हामीले लिन सकिन्छ है। अनि यसरी चाहिँ तपाईँहरूले सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानलाई चाहिँ बुझ्नुभयो भने तपाईँहरूलाई आउने इक्जाममा आउने क्वेसनको एन्सर पनि लेख्न सक्नुहुनेछ। हजुर, आजलाई यति नै। फेरि हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ फेरि नयाँ विषयवस्तुका साथ चाहिँ भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि चाहिँ बिदा दिनुहोस् ला। धन्यवाद।